दिदीहरू कस्तो दामी देखेको। यस्तो छ केक चाहिँ। उहाँज्यू पनि पाकिसक्नु भयो रहेछ नि त। ए उहाँज्यू पनि पाकिसक्नु भयो रहेछ।
Happy Mother's Day दुईटैलाई है।
What is this? What is this? Oh my God! यस्तो लोभीबाट यति धेरै पैसा, यस्तो लोभीबाट यति धेरै पैसा।
Thank you भन्नु न। Thank you, thank you.
Hello guys, welcome back to my channel. अनि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ I'm Elna Pun होइन। अनि होइन आज चाहिँ म मदर्स डे भनेर अनि मम्मीको लागि केक किन्नु दिदीहरू। ओइ
यहाँ मेरो मम्मी, दिदी र आमाजु हिँडिराख्नु भएको छ।
सो दिदीहरू चाहिँ यहाँबाट उता उकालो लागिसक्नु भएको छ। खासमा मम्मी चाहिँ माथि घारमी डाँडा जाने भनेर अनि म चाहिँ उता त्यही बेलामा मौका पाएर अनि म केक लिन जाँदैछु चोकतिर, चोकभन्दा अलि यतातिर। ए धन्न थोरैले मम्मीहरू चाहिँ तलको बाटो आउनुहुन्थ्यो अनि म चाहिँ यहाँ माथिल्लो बाटो आएको थिएँ कि, अनि त्यही भएर सँगै भेट भयो कि, सँगै हिँडेको घरबाट हिँड्न त, तर म झन् भेटिन्छ भनेर झन् छिटो यता आएर बसेको त। मम्मीहरू चाहिँ यो बाटो जानुभएको छ, त्यही भएर म अब तल्लो बाटो लुकेर जाँदैछु। सो म चाहिँ यहाँ केक लिएर आइसकेको छु। त्यहाँ देखाउने भनेको केक किन्ने ठाउँमा, तर लास्ट प्याक रहेछ कि आज त। यो बर्थडे केक किने, अस्ति आरतीलाई बर्थडे केक किनिदिने ठाउँमा गएको, त्यहाँ त अलरेडी मान्छेहरू क्युमा है। अनि झन् के भन्छ अरे, त्यहाँ भएको केकहरू सबै भ्याइएर पनि अरू बनाउन दिए रहेछन्। अनि मैले कृपा साथीलाई पनि भेटेको थिएँ, अनि उनी पनि त्यही रहेछन्। अनि उनले ए यहाँ त नरहेछ, भ्याइसक्यो, अलि तल जाऊ, यहाँ फेरि ढिलो पनि हुन्छ, हामी यहाँ 10-15 मिनट भयो कुरेको भने। त्यही भएर फेरि तल चोकमा गएको है, त्यहाँ पनि त्यस्तै भिड। अनि सबै उसमा त्यस्तो बिचबिचमा घुसेर गएर किनेर त ल्याइयो। अब मम्मीहरू फर्किने कति बेला हो? म त भ्लगिङ गर्ने टाइम, ए भ्लगिङ गर्ने भिडियो बनाउने टाइमहरू पनि केही पाएन। कस्तो दामी देखेको। खासमा मैले हिजो नै केक अर्डर गरेर राख्ने भन्ने सोचेको थिएँ, अनि फेरि हिजो के भयो के भयो त्यस्तै म कतै निस्किने ऊ पनि भएन। हामी त्यत्रो उता पुम्दीकोटहरू कता कता गएर आएपछि त जानको लागि सास पनि बचेको थिएन। अनि त्यही भएर आज पनि बिहान पैसा लगेर अनि चोकबाट झरेर अनि चोकबाट यता ल्याइदिने भन्ने प्लानिङ थियो, तर फेरि स्कुलको ब्यागहरू हुन्छ, अनि त्यही माथि फेरि यो केकको अर्डरहरू पनि गरेको हुँदैन, अनि भिड उस हुन्छ झ्याउ हुन्छ भनेर अनि बरु घर गएर उस गर्ने भनेको। अनि ठ्याक्क मम्मी फेरि मम्मी ए दिदीलाई फेरि के भनेर भनौँ जस्तो भएको थियो, अनि ठ्याक्क घार्मी डाँडा जाने भनेर आमाजीले बोलाउनु भयो। अनि त्यसपछि घार्मी डाँडा जानुभयो। मैले त्यही मौका पाएर यहाँ केक लगिदिएँ। मम्मीहरू जाने डाँडा ऊ त्यहाँ हो, घार्मी डाँडा। त्यहाँ त राम्रोसँगै देखाएन। केक चाहिँ मैले खासमा ठिक्कको ल्याउने भनेको, अनि वहाँ पुगेपछि चाहिँ के भने त्यहाँ यस्तो भिड थियो, अनि त्यही माथि फेरि हेरेको भरिमा डिजाइन खासै कसैको नि राम्रो थियो, ए कसैकोमा नि मतलब त्यहाँ भएको भरिमध्ये खासै राम्रो थिएन कि। फाइनल्ली म चाहिँ अब घरतिर आइपुग्दैछु। अहिले दिदीले मेसेज गर्नुभयो भने चाहिँ, अनि दिदीले मेसेज गर्नुभयो भने बल्ल रेडी पारेर राख्नु पऱ्यो। अहिले चाहिँ फ्रिजमा लगेर राख्नु पऱ्यो।
खासमा त्यो केकहरू चाहिँ आज त्यति एभाइलेबल थिएन, अनि त्यहाँ भएको मध्ये पनि खासै डिजाइनहरू राम्रो थिएन। हुन त सबैले अर्डर गरेर अनि दिइसकेको थिएन होला, त्यही भएर के भयो। म चाहिँ भर्खरै घर आइसकेँ अनि अब म केक राख्दैछु। केक चाहिँ यस्तो हेरौँ न, यस्तो छ केक चाहिँ। यो 750 भन्नुभएको थियो, अनि लेखेको चाहिँ अलरेडी त्यहीँ रहेछ यस्तो, अनि यही हालिदिनु भनेर अनि यही हालिदिनु भयो। अब यो चाहिँ फ्रिजमा राखिदिन्छु अनि मम्मी आएपछि बल्ल रेडी पारेर राखिदिनु पर्ला। अब म चाहिँ रेस्ट गर्नु पर्यो, अनि दिदीले मेसेज गर्नु भएपछि चाहिँ अनि रेडी बनाएर राखिदिनु पर्यो। अब म चाहिँ यहाँ गार्ड बस्नु पर्यो। मम्मीहरू आउनुभएको पनि मैले यहीँबाट देखिहाल्छु। आज मलाई कस्तो एक्साइटेड भइरहेको छ मम्मीलाई सरप्राइज दिन पाउँदा। कहिले पनि मदर्स डेमा हामीले यसरी सरप्राइज दिएको थिएन अहिलेसम्म, किनकि हामी यहीँ हुन्थ्यौँ अनि मम्मी चाहिँ उता गाउँमै हुनुहुन्थ्यो र अनि यो चाहिँ हाम्रो फर्स्ट मदर्स डे सेलिब्रेसन पनि रहेको छ। अनि म यहीँ गार्ड बसिरहेको छु अनि उहाँहरू आउनुभएको देख्न बित्तिकै भित्र टक्क केक टेबलमा राख्न जान्छु। अहिलेको लागि चाहिँ म यहाँको सेक्युरिटी गार्ड जस्तै भएको छु। अहिले हुन त मेसेज गरिदिन्छु त भन्नुभएको छ, त्यही पनि पहिला प्रिकसन फर्स्ट लिनुपर्छ नि त, अनि त्यही भएर म पनि प्रिकसन चुज गर्दैछु। सो मम्मीहरू आउँदै हुनुहुन्छ अरे, अनि भर्खर तल झर्दै हुनुहुन्छ अरे। अनि म चाहिँ यहाँ मम्मी आउनुभन्दा अगाडि दाल भात अनि मासु यसो फ्राई गरिदिनु पऱ्यो। दाल र भात, दाल चाहिँ बसाल्दैछु, अब भात चाहिँ अहिले मम्मी आएपछि नै गर्नु पर्ला। अनि यहाँ यसरी माइक्रोवेभमा मासु हाल्दैछौँ। मासु बिना त रुबी के हो, सिधा विङ्सले त हाम फाल्छ त, ए विङ्सले त हाम फाल्छ त, ए विङ्सले त हाम फाल्छ अरे, विङ्स त उड्न भन्छ, ए विङ्स त उड्न भन्छ, ए के भन्यो मैले? ए एक्साइटमेन्ट बढ्यो कि म के बोल्यो के बोल्यो म आफैले स्वर पाएको छैन। अब यस्तै यतिको भएपछि हुन्छ होला। पानी पर्न लागेको छ। यो चाहिँ फ्राई हुँदै गर्छ अनि मम्मीहरू आउनुहुन्छ अनि अब यसो केक सेक राखिदिन पर्यो भनेको। आमामामा किन यस्तो गरेछ र? त्यो म फेरि यहाँ गार्ड बस्न आएको छु। अघि नै बस्छु भनेको, यहाँ बाहिर यस्तो हावा चलेको थियो अनि त्यो हावामा बस्नै सकेन अनि भित्र गएर बसेको थिएँ। अनि त्यसपछि झन् बत्ती गयो, अनि बत्ती गएर अनि के गर्नु, बत्ती नभएपछि त्यस्तो छटपट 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 हुन्छ घरमा बस्यो भने त। अनि आउँदैछु भन्नुभएको छ, अहिलेसम्म आउनुभएको छैन। म गार्ड बस्दैछु बस्दैछु बस्दैछु, आउनुभयो क्या हो सायद। मम्मी के हो यस्तो हावा चल्यो। दिदीहरू जस्तो लागेर हेरेको त नहुनुहुँदो रहेछ, अर्कै हुनुहुँदो रहेछ। यो चाहिँ के भयो? यो एकचोटि पल्टाइदिनु पर्यो। बाहिर उछिट्यो भन्दा उछिट्यो उछिट्यो, यो फेरि मलाई धुन दुःख हुन्छ, त्यही भएर मैले यो पेपर हालेर युज गरिराखेको छु। ओए ओए के हो फेरि त त्यो चाहिँ दाल पाक्दैछ।
सिटी पनि लागेको कि नलागेको के हो के हो दिदीहरू। अब फेरि म गाडी बस्न जान्छु। भित्र नि हेर्न छ, बाहिर नि हेर्न छ। मम्मीहरू आउँदै हुनुहुन्छ अरे। कतिचोटि भनियो त्यो पनि। हुन त दिदीले मलाई कहिले उसमा झरेको माथि घारमिराबाट झर्न लाग्यो भन्नुभएको थियो। अनि अहिले चाहिँ यहाँ कहाँमा गयो अरे, ए आमाजुको घरतिर आइपुग्नु भएको छ अरे। सो मैले गर्न सक्ने काम यति नै हो। मैले लाइटर नै भेटेन, एक्साइटमेन्ट पनि छ, अनि फेरि यस्तो बेलामा आफैसँग रिस पनि उठ्छ। मैले भेटेँ, बल्ल कस्तो आनन्द भएको भेटेर। यस्तो हुन्छ क्या घरमा, अरू बेलामा चाहिँ निस्किरहेको छ होइन त्यो सामानहरू, अनि आफूलाई चाहिएको बेलामा चाहिँ जति खोजे पनि भेट्दैन। मासु यहाँ एउटा मासु रेडी, ए एउटा रे तिनवटा मासु रेडी भयो। ए उहाँज्यू पनि पाकिसक्नु भयो रहेछ नि त। ए उहाँज्यू पनि पाकिसक्नु भयो रहेछ नि त। ल एकचोटि त्यही पनि फर्काएर 2-3 मिनट यसो घुमाइदिउँ। त्यो त पाकिसक्नु भयो रहेछ। एक्साइटमेन्ट। ए मैले फेरि स्प्रे कहाँ राखेँ। मलाई कस्तो खुदुल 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 भयो क्या नि, घरि न घरि यत्तिकै पनि बाहिर आएर हेरेको हेरेको छु। तर मेरो भित्र काम भ्याइएर हेरेको भए पनि अत नि भन्नु भित्र काम पनि भएको छैन, त्यही पनि म हेरिरहेको छु। मलाई एक्साइटमेन्ट बढी भइरहेको। ह्याप्पी मदर्स डे दुइटैलाई है। ए उहाँ मेरो मम्मी, उहाँ हुनुहुन्छ मेरो दिदी, सेकेन्ड मदर। ए यो मम्मी त्यस्तो बिला हानिदिनुहुन्छ। कति बजी बस्नु न किन र,
पानीले बनाउनु हो त। तेलमा फ्राई गर्ला नि त उसमा गर्थिस्।
पानी एयर फ्रायरमा गरेको।
तेलमा फ्राई गर्दिनँ।
आया पानी त फ्रिजमा त छैन।
किन राखेको त? किन राखेको त?
रोक्नु, म उसमाको दिन्छु।
धन्यवाद छ मेरो साथीलाई।
ल बस्नु बस्नु न, के हेर्नु भएको र?
क्यान्डल हो लेखेको होइन? क्यान्डल हो र यो?
I don't know.
हो त्यो त त्यत्तिकै उस रहेछ।
हालिदिनु भयो मैले ल्याएँ। कति प्याक थियो यो त, बल्ल बल्ल पाएको मैले। कस्तो छ मम्मी केक? ल यो केक कतिको हो भन्नु?
500 रुपियाँ। 500 रुपियाँ।
500मा यस्तो राम्रो केक।
हो नि त नि।
750। अरू नि थियो तर मलाई डेकोरेट राम्रो लाग्थेन, डेकोरेसन, अनि फेरि त्यो प्लेन पनि थियो। अनि त्यो एउटा रोक्नु न, बाल्नु न, लाइटर थियो त त्यहाँ।
कहाँ छ नि यो? यो यहाँ यहाँ
रोक्नु त, म पहिला पानी खानु रे मम्मीले। हजुरले नि खाने होला नि।
बोतलमा पनि राख्ला नि त।
लाउनु मम्मी पहिला पानी खानु, अनि दिदीलाई दिन्छु।
के
तातो छ यताको नि।
अनि तातो हुन्छ नि। मन तातो पानी यहाँ यो
उता आफैमा आउँछ अनि कस्तोमा बाल्नु भएको र त्यहीले जोडे नि हुन्छ, त्यही जोड्नु न त्यहाँ। के भन्नु अब म?
के भन्नु अब म?
Happy mother's day.
फुत जाऊ, हेर्नु के गरेको फुत फुत, हेर्नु के गरेको फुत फुत।
अब what is this? What is this?
आज भोलिको त कस्तो थोरै आउँदो रहेछ त है, धेरै आउँदै त कस्तो कन्जुस भएछ यिनीहरूलाई नि।
के भन्नु अब? काट्नु न त ल केक, ल दुइटैले काटे नि हुन्छ।
काट्नु यसरी यहाँ काट्ने नि। Happy mother's day, mother's day.
Happy birthday, happy birthday, sorry happy, sorry happy mother's day.
Happy आमा औँसीको शुभकामना लु तपाईँलाई। अब
अब फोन आयो,
यहाँ यिनीहरूले हाल्छ, हिँडिरहेको त यिनीहरूले हाल्छ। यहाँ म मान्नु
म खाँदैछु। ल
केक लिएर राखेको छ यहाँ, केक काट्दैन।
बाले मम्मीले खानु नि।
यहाँ कति मिठो रहेछ केक त,
मैले लिएको अनि हुँदैन, अब बनाएकोलाई त के क्रेडिट जानु, कसले हो थाहा छैन, बनाएको थियो हेर, मैले लिएको केक मिठो हुन्न।
तर उनीहरूले लेख्न सुन्छन् र यहाँ उ गरेको कि यस्तै
कस्तो लाग्यो?
बब्बाल लाग्यो, बब्बाल।
ल ल म पानी हाल्छु। केक, ए केक भन्न आएछ के अरे, स्याउ खानु नि
पानी एकछिन डिमाल त
तल्लोपट्टि।
बाहिर
ओ my God, यस्तो लोभीबाट यति धेरै पैसा, यस्तो लोभीबाट यति धेरै पैसा
बड़ा हरामी हो बेटा।
त। ओ सही हो। ल यो चाहिँ म तल घरबेटी अङ्कल आन्टीलाई लगिदिन्छु। म चाहिँ त्यहाँ माथि फेरि लाग्दैछु। आया के अरे मम्मी फेरि भन्नु न। होइन क्या त्यहाँ म के गरेर बसेँ त यहाँ
दैला बत्ती बालेर बसेछ भने।
ल आज अब मदर्स डेको दिनमा हजुरहरूले नै भ्लग इन्ड गर्नु ल, के भनेर गर्नुहुन्छ?
Thank you so much, very very so much. Thank you भन्नु न। Thank you, thank you.
Bye bye भनिदिनु ल।
Tata, bye bye. Thank you for watching my sister YouTube and like, comment, subscribe, share.